अब बेला भइसक्यो। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस सभाको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएको आदरणीय गुरु र गुरु आमा लगायत मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म स्वयं व्यक्तिगत कृष्ण शाहको तर्फबाट भनौँ वा मेरो प्रभात माध्यमिक विद्यालयको तर्फबाट न्यानो न्यानो नमस्कार स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ देश विकासमा युवा भन्ने शीर्षकमा म आफ्ना केही तर्कहरू प्रस्तुत गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयको अनुमति माग्न चाहन्छु। धन्यवाद। देशको आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक क्षेत्रमा आएको सकारात्मक परिवर्तनलाई नै देश विकास भनिन्छ। देश विकास गर्नको लागि पक्कै पनि युवाको आवश्यक पर्छ। जसरी मानव शरीरका लागि मेरुदण्डको महत्त्व हुन्छ, त्यसरी नै देश विकास गर्नको लागि युवाको साह्रै महत्त्व हुन्छ। तसर्थ युवा देशको मेरुदण्ड हो भनेर हामीले बुझ्न सक्छौँ र सुन्न सक्छौँ। युवा बिना कुनै पनि राष्ट्रको विकास गर्न प्राय असम्भव हुन्छ। तर विडम्बना महोदय, हाम्रो देशमा भएका युवाहरू नै छैनन्। सबै युवाहरू बौद्धिक पलायन भइसकेका छन्। केही मात्रामा मात्र यहाँ युवाहरू छन्। यही बौद्धिक पलायनको कारणले गर्दाखेरि हाम्रो देश रित्तो भइसकेको छ। यसको जिम्मा कसले लिने त? हामीले एक अर्कालाई गल्ती थुप्राएर मात्र हुँदैन। हामीले उसले द्वन्द्व गरे, उसले गल्ती गर्यो मात्र हामीले आरोप लगाउँछौँ, तर आफैमा हामीले द्वन्द्व बढ्यो भने हाम्रो यो देश कहिलेसम्म अगाडि जाला त सभाध्यक्ष महोदय? अन्य देशहरू विकासमा चम्किँदैछन् भने हाम्रो देश विकासमा झन् झनै पछाडि हुँदैछन्। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रका निम्ति गतिशील युवाहरू पहाड फोरेर हिरा निकाल्ने तथा समुद्रको गहिराईसम्म पुगेर मात्र हुँदैन। आकाशमा भएका तारा, ग्रह, उपग्रहहरूको समेत विशेष अध्ययन गर्न सामर्थ्य हुनुपर्छ। तर हाम्रो देशमा भएका युवाहरू पैसाको खाडी, विदेशको खाडीमा गएर पैसाको बाढी आउँछ कि भन्ने आश लिएर विदेशमा भएका युवाहरू यदि हाम्रै स्वदेशमै बसेर केही काम गर्यो भने सायद हाम्रो देश उन्नति हुनबाट टाढा छैन। सभाध्यक्ष महोदय, म भन्छु के भन्न चाहन्छु भन्दाखेरि हामीले यदि हाम्रै स्वयं राष्ट्रमा प्राकृतिक सौन्दर्यले दिएको भरिपूर्ण राष्ट्रमा हामीले गर्न खोज्यो भने जस्तै सुकै बाधा किन नआओस्, जस्तै सुकै अप्ठ्यारो किन नआओस्, जस्तै सुकै पहाड किन नहोस्, हामीले तोडेर पछ्याएर पन्छ्याएर हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि युवा जाग्यो भने देशको अवस्था र व्यवस्था परिवर्तन हुन समय लाग्दैन। सभाध्यक्ष महोदय, युवाले जसरी अहिले वर्तमान अवस्थामा घटेको, वर्तमान अवस्थामा बङ्गलादेशमा भएको महाआन्दोलनलाई हेर्नुहोस्, त्यहाँका निरङ्कुश शासन चलेको थियो, त्यहाँ भ्रष्टाचारी भएको थियो, त्यहाँ युवाहरूले आफ्नो न्यायका लागि आवाज उठाएको थियो र युवाहरूले जागेर आफ्नो निरङ्कुशताको आवाज उठाउँदाखेरि आज त्यहाँ राष्ट्रमा युवाहरूले जाग्दाखेरि न्याय पाएका छन्। त्यहाँका राष्ट्रको निरङ्कुश शासन गर्ने अर्थात् राष्ट्रको प्रमुख नै देश छोडेर अवस्था जानु परेको छ। त्यसैले गर्दाखेरि युवा जाग्यो भने जस्तोसुकै अवस्था व्यवस्था किन नहोस् परिवर्तन गर्न सम्भव हुँदैन। युवाले गर्यो भने जस्तोसुकै अवस्था व्यवस्थालाई परिवर्तन गर्न सक्छन्। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि युवा जाग्यो भने हाम्रो देशमा के के हुँदैछ त? हाम्रो देशमा केही स्थानीय तहहरूले विकास निर्माणमा सहयोग पुर्याइरहेको छ र केही मात्रामा मात्र हाम्रो स्थानीय तहहरू जाग्नु भएको छ। हामी सबै स्थानीय तहहरू पनि जाग्न जरुरी देखिन्छ। सभाध्यक्ष महोदय, महावीर पुन जस्ता व्यक्तिहरूलाई त हाम्रो वैज्ञानिक क्षेत्रमा आविष्कार गरेका त्यत्रो व्यक्तिलाई त हाम्रो देशमा राष्ट्रका सरकारहरूले त ध्यान आकर्षण हुनु भएन भने हामी सामान्य युवाहरू के छौँ र सभाध्यक्ष महोदय? हामी सामान्य युवाहरूको लागि त केही